नमस्कार, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। आज हामी बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका 16 नम्बर वडा जयसपुर स्थित कार्यालयमा आइपुगेका छौँ। हामीले यस 16 नम्बर वडा कार्यालयले निर्वाचित भएर आइसकेपछि यस वडा कार्यालयभित्र के कस्ता विकास निर्माणका कार्यक्रम अगाडि बढाएको छ, कति काम गर्न बाँकी छ, के कस्ता कामहरू भएका छन् र भावी योजनाहरू के छ, र साथै यहाँ यस वडा जयसपुरमा चाहिँ बाँदरले चाहिँ साह्रै यहाँका स्थानीयवासीहरूलाई आतङ्क मचाएको छ। त्यस विषयमा पनि यहाँका वडा अध्यक्षले के पहल गरेर राख्नुभएको छ भन्ने विषयलाई लिएर आज हामी यहाँ प्रस्तुत हुनेछौँ। तबसम्मका लागि माउन्टेन टेलिभिजन छोडेर कतै नजानुहोला।
नमस्कार सर, पहले हिला रहा, बहुत परेशानी रहा, बत्ती बिजली ना रहा, नाली नूला ना रहा। अभी ये स्थानीय सरकार आएगा है, अच्छा होएगा है, बढ़िया विकास हो रहा है। और पहले सा जैसा रात में टार्च लेके अभी नहीं ले जाएंगे तब भी घूम सकते हैं गांव में। ये विकास बहुत अच्छा किया है, होगा इसका उम्मीद है, हमारा लोगों का उम्मीद है कि ये विकास और बढ़ेगा। अच्छा हो गया। अभी पहले बिजली बत्ती नहीं थी, चाहला था पूरा गांव में, हिला बहुत था, बहुत परेशानी थी। अभी बहुत अच्छा हो गया है, स्थानीय सरकार आ गया है, अब आगे फिर विकास होगा, हमारा लोगों का उम्मीद है।
और क्या कुछ कहना है अब वडा कार्यालय से?
वडा कार्यालय अब अच्छा चल रहा है, अच्छा सुविधा दिया है।
आप लोग खुश हो?
हम अभी तो अच्छा चल रहा, आगे उम्मीद देखेंगे और कैसा होगा।
अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। ये हमारा मदरसा जामिया आरिफिया दानिशुल उलूम जयसपुर वार्ड नंबर 16 में पड़ता है। यहाँ के स्थानीय सरकार से बहुत हमको सपोर्ट मिला। हमारी बिल्डिंग भी इधर बनी है और मिट्टी का पटाई भी हुआ है, इधर वॉल बाउंड्री भी हुआ है और इधर छत में भी काम हुआ काफ़ी, मतलब बहुत चेंजिंग आया है, बहुत अच्छा सहयोग मिला है, इसके लिए धन्यवाद।
जयसपुर।
आपका नाम क्या है?
कल्लन अंसारी।
जैसा ये वडा में पहले कैसा रहा, अब कैसा है? जैसा जन निर्वाचित हो गया, जैसा स्थानीयता आएगा है, कैसा हुआ है अब?
अब पहले से तो अच्छे हैं, पहले से बहुत अच्छा है।
पहले कैसा रहा?
अरे पहले ना गांव में यहाँ सड़क रहा ना कुछ रहा, सब कच्चे रहे। अब पंच प्रधान जब से हो गई है तब से रोड को ढलैया है, कहूँ सोलिंग है, सब गांव गांव में यहाँ, पूरे गांव में यहाँ है, बढ़िया से खोलिया अतरी में यहाँ है।
जैसे आप लोग के जैसे मुस्लिम समुदाय के यहाँ बड़ी है नहीं, जैसे मुस्लिम समुदाय में बच्चा बच्ची लोग का पढ़ाई ज़्यादा नहीं भेजत हो नहीं क्या जैसा मतलब
अब जी के बच्ची बच्चा है वो सब भेजत है, जी के नाई है वो का भेजी।
इसमें जैसा शिक्षा में जैसा अभी वडा कार्यालय से प्रधान जी कुछ पहल करे है कि नहीं, क्या है अवस्था?
हाँ, व्यवस्था करत है प्रधान जी, जो हो सकत है तो उन करत है सबके लिए।
आप लोग खुश हो अभी, मतलब स्थानीयता आने से, मतलब अभी प्रधान जी सब अच्छा काम कर रहे हैं?
हाँ, अच्छा काम कर रहे हैं।
नमस्कार, ये हमारा नाम नईम है और हम जो है जयसपुर में बैठी थे और हमरे यहाँ जो विकास के बारे में जो हुआ है, ये विकास पहले कोई चीज़ सड़क कोई चीज़ नहीं रहे, नाली नर्दा कुछ नहीं रहे। अब जो है सड़क हमरे यहाँ ऐसा बन गया है, रोड हर चीज़ बन गया, गली गली में सड़क नाली सब व्यवस्था होगा, बिजली बत्ती के व्यवस्था है, सारा चीज़ हमरे यहाँ है। अब हमरे यहाँ जो है बाहरी पूरे गांव के तो इंतजाम हो चुका, हम लोग के बहुत कुछ हो गया अच्छा। हमरे जो वार्ड अध्यक्ष रहे, हमरे जो पंच प्रधान रहे, बहुत अच्छा काम करीने।
तो की समस्या क्या है कुछ
अब समस्या ये है कि बाहरी जो ढल निकास है ये दोंदरा में जोड़े वाला, जो यहाँ से ढल निकास बाहरी हो जाए, चाहे वो नगर पालिका बनाए दे, चाहे वो स्थानीय बनाए दे या कोई भी बनाए दे, ये चीज़ अगर हो जाते तो और अच्छी बात हो जाते। और दूसरा समस्या ये है कि हम लोग के अनुरोध है कि वो जो जयसपुर में बंदर है, वो बंदर का चाहे जिला चाहे स्थानीय चाहे कोई भी, हमरे यहाँ जो है बहुत परेशान करें बंदर भी।
और लगभग 100 आदमी के काट चुके हुए हैं वो, और घर में घुस के बहुत नुकसान करते हैं, बिजली बत्ती तार के सब नुकसान करते हैं, मीटर टूट डालते हैं, बहुत बहुत नुकसान करते हैं।
वडा अध्यक्ष जी इसके लिए कुछ पहल नहीं करे हैं?
अब वो वड़ा अध्यक्ष जी दो चार दफ़ा बात करीन है वन विभाग में भी और जगह भी, तो वो लोग कोई सुनवाई नहीं करते हैं कि कोई सुनवाई कर दे। हम लोग बहुत परेशान हैं बंदर से। और गांव की समस्या जो है, गांव में हमरे बहुत अच्छा काम हुआ। अब तो बगैर टार्च लिए जो है बरखा के महीना में भी टहरा करो, घर जगह जगह मरकरी बत्ती लगी है, जगह जगह नाली है, सड़क ऐसा है कि पाँव में एकदम चाला हिलो न लागी, इतना अच्छा है, बहुत अच्छा, बहुत अच्छा।
तो पहले से बहुत कुछ अच्छा हुआ है, आप लोग खुश हो?
पहले से हम लोग खुश हैं इस बात से। बस सत्य है कि बंदर भी हट जाए और हमरे यहाँ के बाहरी ढल निकास निकल जाए, बस सत्य है, ठीक है।
अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। मैं मोहम्मद असरार, जयशपुर मदरसा दारुल उलूम गरीब नवाज़, जयशपुर वार्ड नंबर 16। मैं इस मदरसे का प्रिंसिपल और माशाअल्लाह हमारे मदरसे का जो बहुत सारी सुविधाएं हैं वो स्थानीय सरकार आने के बाद और इससे पहले जो दिक्कतें थीं, इस सरकार ने हमारे मदरसे का भरपूर ख्याल रखते हुए हमारे मदरसे में बच्चों को पढ़ाने के लिए 2 कमरों का निर्माण कराया और पानी पीने के लिए टंकी और मोटर नल वगैरह का भी इंतज़ाम कराया और साथ ही साथ समरसेबल का भी इंतज़ाम कराया है। और जो पहले दिक्कतें थीं वो सारी दिक्कतों को दूर करते हुए हमारे वाड़ा अध्यक्ष के मातहत ये सारे काम अंजाम पाते जा रहे हैं। और बच्चों को पढ़ाने के लिए उनके टीचरों का इंतज़ाम और उनके बैठने के लिए कालीन और दरे का इंतज़ाम और साथ ही टेबल, बेंच और डेस्क वगैरह का भी इंतज़ाम हमारे वाड़ा अध्यक्ष के ज़िम्मे ये सारे काम अंजाम पाते जा रहे हैं। और इससे पहले जो भी परेशानी थी बच्चों को पढ़ाने के लिए, कमरे का दिक्कत था, वो भी 2 कमरों का निर्माण हमारे अध्यक्ष जी ने जनाब हनीफ साहब ने कराया है। फ़क़त वस्सलाम। अस्सलाम वालेकुम।
नमस्कार, हमारा नाम लक्ष्मी कुमारी रैदास, महिला वार्ड सदस्य।
तर मुख देखाऊ चलो।
नमस्कार, हमारा नाम लक्ष्मी कुमारी रैदास, महिला वार्ड सदस्य।
तर मुख देखाऊ चलो।
हमरे यहाँ पर गांव में हन बंदर लोग बहुत नुकसान करते हैं, खाना भी उठा ले जाते हैं, खा लेते हैं और खपड़ा के घर रहता है वह सब भर्रा देते हैं, कोई बच्चनों का नोच लेते हैं, कोई भगावे लगता तो कोई सुखौन पसारता है वह ले जाते हैं, धान है या चावल है या गेहूँ पसार देते हैं, सब उठा ले जाते हैं, खा लेते हैं, बहुत ज़्यादा वो करते हैं।
मला
अरे रोटी बनावे वाला पिसान भी उठा ले जाते हैं, बनाते बनाते रोटी उठा ले जाते हैं, बहुत तो नुकसान करते हैं।
नहीं, इसके समस्या जो समस्या है अभी बंदर के समाधान कैसे हो यार?
हाँ, अब समाधान का लैके जीती कहूँ जब यहाँ से चले जाइए तब समाधान हुई और कहाँ हुई पाई।
नमस्ते, मेरो नाम शारदा घरती, मेरो पद चाहिँ सिआइएफ। अहिले चाहिँ म नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 जयसपुर स्वास्थ्य चौकीमा म त्यहाँ अहिले इन्चार्जको रूपमा काम गरिरहेको छु। एक वर्षदेखि भयो यहाँ इन्चार्ज।
जस्तो यहाँले स्वास्थ्य चौकीको इन्चार्ज भन्नुभयो, यहाँलाई चाहिँ स्थानीय तह आइसकेपछि जस्तो वडा कार्यालयबाट काम गर्ने वातावरण कस्तो छ, कतिको सहयोग छ?
हजुर, सहयोग भन्नाले अब त्यस्तो अब आर्थिक रूपमा त अहिलेसम्म अब खासै त्यस्तो केही छैन। हामीले अहिलेसम्म अब वडाबाट अब त्यस्तो आर्थिक रूपमा केही पनि सहयोग पाएको छैनौँ होइन। अब त्यो स्वास्थ्य शाखाले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य शाखाले अलिअलि अब बत्तीको पैसाहरू त्यो पैसाहरू अब त्यही हालिदिने गरेको छ। औषधिहरू पनि अब यहाँबाट वडाबाट अहिले खासै पाएको छैनौँ।
मैले सोध्नु खोजेको पनि त्यही हो, जस्तो यहाँहरूलाई चाहिँ यहाँहरूका बिरामीहरू आउँछन् होइन, बिरामीहरू आइसकेपछि चाहिँ यहाँहरूलाई औषधि कतिको पर्याप्त छ, जस्तो वडा कार्यालयले जस्तो औषधि उपलब्धता गराउँछ कि गराउँदैन बताइदिनु न।
हजुर, औषधिको त अहिले हामीसँग सहयोग अब छैन सर। जति छ नेपालगञ्ज उपमहानगरपालिकाबाटै हामीले प्राप्त गरेको छौँ। औषधि यहाँ वडाबाट चाहिँ छुट्टै हामीले पाएको छैनौँ यहाँ औषधि।
वडा कार्यालयबाट तपाईँहरूको लागि कुनै त्यस्तो किसिमको जस्तो स्वास्थ्य कर्मीहरूको लागि पनि कुनै सेवा सुविधा पाउनुभएको छैन?
छैन छैन, त्यो त कुनै पनि छैन हजुर, अहिले पाएको छैन।
अनि काम गर्ने वातावरण कस्तो छ यहाँ तपाईँ यो जयसपुरमा? जस्तो यहाँ चाहिँ तपाईँको मुस्लिम समुदायको बाक्लो बस्ती पनि छ होइन, जनसङ्ख्या पनि छ होइन, कतिपय कर्मचारीहरू मुस्लिम समुदाय भएको ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, हामी जाँदैनौँ भन्ने कुरा पनि समय समयमा सुन्नमा नआएको पनि होइन। यहाँलाई कस्तो छ यहाँ काम गर्ने वातावरण?
काम गर्ने वातावरण त अहिले चाहिँ हाम्रो संस्थामा अब धेरैजसो अब कर्मचारी पनि हामी महिलाहरू छौँ र हामी कहाँ अब धेरैजसो सेवाग्राही आउने भनेको पनि महिलाहरू नै। यहाँ मुस्लिम अब समुदायबाट धेरैजसो अब पुरुषहरू आफ्नो व्यवसायको लागि होइन, धेरैजसो यहाँ अब वैदेशिक रोजगारले गर्दाखेरि पनि होला, त्यसपछि गएर अब उहाँहरू चाहिँ धेरैजसो पुरुषहरू चाहिँ आफ्नो व्यवसायको लागि बाहिर एकदम खटिने र महिलाहरू चाहिँ घरमा बस्ने बढी भएको अब चलनले गर्दाखेरि हामी कहाँ सेवाग्राही धेरैजसो महिलाहरू नै हुन्छन् जाने, हामी कहाँ आउने सेवाग्राही। त्यसले गर्दाखेरि अब हामी सेवा प्रदायक सेवाग्राही सबै अब लेडिजहरू भएको हुनाले चाहिँ अब त्यति साह्रो काम गर्ने अब वातावरण त अप्ठ्यारो छैन होइन। हामी अब सबैजना लेडिज भएको कारणले गर्दाखेरि अब उहाँहरूको लेडिजहरूको समस्या लेडिजसँग भन्न पनि उहाँहरूलाई सजिलो अब वातावरण भएको छ, मलाई त्यस्तो लाग्छ होइन। अब जेन्ट्स चाहिँ हामी कहाँ अहिले एकजना कासा दाई हुनुहुन्छ अनि एकजना के अरे हेल्थ असिस्टेन्ट एकजना भाइ हुनुहुन्छ। अब दुईजना चाहिँ मात्रै हामी कहाँ अहिले जेन्ट्स स्टाफ हुनुहुन्छ, 9 जना मध्ये अरू सबै हामी महिला छौँ। त्यसले गर्दाखेरि अब त्यस्तो खासै समस्या त छैन अहिले। अब
जस्तो यहाँले चाहिँ वडा कार्यालयबाट त्यस्तो किसिमको कुनै सहयोग आएको छैन भन्नुभएको छ होइन, यसो भन्दै गर्दा चाहिँ जस्तो तपाईँले वडा कार्यालयसँग त स्वास्थ्य चौकीबाट पनि समन्वय नगरेको हो कि?
नै, समन्वय त गरेको सर। अब मैले पटक पटक पनि यहाँ अब सबै आइटमहरू उसबाट पनि समस्याको रोगहरूको लागि पनि अब औषधिहरू पर्याप्त मात्रामा नेपालगञ्जबाट यो उपमहानगरपालिकाबाट पर्याप्त हुँदैन हामी कहाँ। अब धेरैजसो यहाँ चाहिँ अहिले अब स्किन समस्याहरू एकदमै बढी देखिने यहाँ अहिले चाहिँ हामीले देखिराखेको भोगिराखेको समस्या चाहिँ स्किनको समस्याहरू एकदमै धेरै आउँछ यहाँ। अब तर त्यो स्किनकै फेरि आइटमहरू बढी उहाँबाट आउँदैन औषधिहरू। त्यसले गर्दाखेरि यहाँबाट चाहिँ अब अलिकति स्किनको उसको बिरामीहरूको लागि पनि केही औषधिहरू अब सहयोग गरिदिनु भनेर अब यहाँ वडामा चाहिँ पटक पटक अब कुरा राखेको हो। अब यहाँ अहिले फेरि अब यो कोभिडले गर्दाखेरि यहाँ बजेट पनि एकदमै कम आयो भन्ने कुरो भयो होइन। अनि अहिले यो अब त्यसले गर्दाखेरि पनि अलिकति अस्तव्यस्त भयो त्यतिखेर, त्यो कारणले गर्दाखेरि पनि हामीले अब उहाँहरूले सहयोग गर्न अहिले सकेनौँ। अब पछि आउने उसमा चाहिँ हामीले गरौँला भन्ने कुरो त गर्नुभएको छ। अब त्यसमा पनि अब अहिले पनि अब बजेट त खासै हाम्रो फेरि यसपटक पनि अब छुट्याउनु भएको छैन। कुरो त मैले यहाँ अध्यक्षसँग पनि अब सचिवज्यूसँग पनि राखेको हो, तर अब त्यसमा चाहिँ हामीले सहयोग चाहिँ यो आर्थिक उसमा चाहिँ सहयोग पाएको छैनौँ अहिले।
सर नमस्कार, म तेजबहादुर सिंह, म यो वडा नम्बर 16 को वडा सचिव। यो गत अब 75 के 76-77 आबमा लगभग चैतको 17 गतेदेखि चाहिँ म यहाँ थप नेपालगञ्ज उपमहानगरपालिकाले थप जिम्मेवारीको रूपमा मलाई खटाएको छ यहाँ। र मेरो वडा नम्बर 15 पनि, म वडा नम्बर 15 को पनि र म त्यहाँ पदस्थापना भएको कार्यालय वडा नम्बर 15 को कार्यालय हो।
जस्तो यो वडाको सचिव हुनुहुन्छ यहाँ होइन, यहाँ चाहिँ गत वर्षमा कुन कुन शीर्षकमा कति बजेट छुट्याइएको थियो बताइदिनु न।
गत वर्ष चाहिँ यो वडामा चाहिँ विनियोजन जम्मा विनियोजन बजेट चाहिँ 1,26,46,000 विनियोजन भएको थियो यो वडाको लागि। त्यतिमध्ये चाहिँ हामीले पुँजीगततर्फ र चालुतर्फ दुई शीर्षकमा चाहिँ हामीले बजेट चाहिँ विनियोजन गरेको हो। र पुँजीगत शीर्षकमा चाहिँ तपाईँको 75,79,500 र चालुतर्फ चाहिँ तपाईँको 42,65,000 चाहिँ विनियोजन भएको छ। त्यतिमध्ये र यो गत आबमा अब यो विश्वमा महामारीको रूपमा फैलिएको कोरोनाको होइन, कोरोना रोकथाम तथा नियन्त्रणको लागि हामीले चाहिँ केही शीर्षकबाट चाहिँ रकमान्तरण गरेर चाहिँ चालुमा ल्याएको हो। खासै टोटल बजेटको अब 20% मात्रै तपाईँ चालु खर्च गर्न पाइने होइन भन्ने व्यवस्था छ। त्यही अनुसार चाहिँ पहिला विनियोजन भएको हो। र कोरोनाको लागि थप छुट्याउनु पर्ने भएकाले गर्दा हामीले पुँजीगत शीर्षकबाट चाहिँ यतातिर रकमान्तरण गरेकोले अब खास चालुतर्फ चाहिँ हामीले 42,65,000 रुपियाँ चाहिँ यति पुग्न गएको छ।
जस्तो यहाँले स्पष्ट रूपमा सबैले बुझ्ने गरी बताइदिनु, जस्तो पूर्वाधारतर्फ, शिक्षातर्फ, स्वास्थ्य कृषितर्फ यो शीर्षकमा चाहिँ कति कति बजेट छुट्याइएको छ?
अब खास यहाँ हुने गरेको यो वडामा चाहिँ प्रायः जसो पूर्वाधार धेरै जसो निर्माण भएको चाहिँ बढी जस्तो विनियोजन हुने गरेको मैले यहाँ देखेअनुसार रोडमा होइन, पिसिसी बाटोहरू, त्यस्तै गरेर अनि मदरसा, अनि त्यसपछि विद्यालय भवन पोहोर साल चाहिँ हामीले लगभग 22 लाख जतिको एउटा यहीँ आधारभूत विद्यालय चाहिँ को लागि त्यहाँ बनि के अरे बजेट चाहिँ विनियोजन भएको थियो होइन। त्यहाँ चाहिँ पूर्वाधार निर्माण भयो विद्यालयको लागि। अनि स्वास्थ्य संस्थाको स्वास्थ्यको लागि पनि त हामीले पोहोर साल चाहिँ विनियोजन गरेको थियो, तर त्यो खालि एउटा तालिमको लागि थियो, तर यो कोरोनाको कारणले गर्दा तालिम चाहिँ त्यहाँ हुन सकेन होइन। र यसै गरी प्रायः जसो त्यही पिसिसी बाटोको लागि चाहिँ पिसिसी बाटोहरूमा चाहिँ र अनि जस्तो अब यो पुँजीगततर्फ पनि हामीले लक्षित वर्ग पुँजीगत लक्षित वर्ग कार्यक्रम अन्तर्गत अब जस्तो अब विपन्न महिलाहरूलाई सिलाइ मेसिनहरू वितरण गर्ने गरी पोहोर साल चाहिँ बजेट छुट्याएको थियो।
जस्तो यस आर्थिक वर्षमा कति छुट्याइएको छ?
हामी कहाँ अख्तियारी आएको भनेको यो वर्ष 89,46,000 आएको छ होइन। र त्यही अनुसार हामीले यो वर्ष अलिकति पोहोर साल अब म त थिइनँ, पोहोर साल चाहिँ हाम्रो अर्कै सचिव साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ सरुवा भएर जानुभएको। र यो वर्ष चाहिँ म आफैले सबै जस्तो नगरपालिकाले के अरे हामीलाई यहाँ खाका पठाएको थियो कि तपाईँ यो अधीनमा रही यो क्षेत्रभित्र रही तपाईँले चाहिँ बजेट विनियोजन गर्नुहोला भनेर भन्नुभएको थियो। अनि मैले त्यहीलाई टेकेर उहाँको चाहिँ
जस्तो गत वर्षभन्दा यस वर्ष चाहिँ बजेट किन कम आएको होला?
यो खासै सर अब यही कोरोनाको महामारीको कारणले गर्दा सायद घटेर आएको हुनुपर्छ। खासै अरू त मैले अब त्यति जानकारी भएन होइन। अब सबै ठाउँ प्रायः जसो त्यही घटेर नै आएको छ पोहोर सालभन्दा। र यस वर्ष आएको भनेको हामीले 89,46,000 आएको छ र त्यतिमध्ये हामीले पुँजीगततर्फ 42,96,000 चाहिँ विनियोजन गरेका छौँ भने चालुतर्फ चाहिँ 16,50,000 चाहिँ विनियोजन गरेका छौँ। र यो जस्तो चालुतर्फ पनि लक्षित वर्ग कार्यक्रमहरूमा होइन विनियोजन भएको छ, किनभने यहाँको हरेक क्षेत्रको चाहिँ क्षमता विकासको लागि हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। जस्तो कि अब जस्तो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भयो होइन, अनि त्यसपछि वृद्धाश्रमलाई सहयोग भयो र यसै गरी अन्य जस्तो अब सिलाइ कटाइ यो वर्ष पनि र सिलाइ कटाइ मेसिनको लागि हामीले निरन्तरता दिएका छौँ त्यो कार्यक्रमको लागि। र अनि चालुतर्फ चाहिँ यहाँको जस्तो अब सरसफाइको लागि यो वडाको सरसफाइको लागि हामीले चालुतर्फ सरसफाइ कर्मीहरूलाई 3-4 जना चाहिँ सरसफाइ कर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई प्रत्येक दिन परिचालन गरी हामीले चाहिँ त्यसरी दैनिक आएको दिन चाहिँ उपस्थित भएको दिन चाहिँ पैसा दिने होइन। अब नगरपालिकाको तोकिदिएको रेटको आधारमा चाहिँ हामीले उहाँलाई भुक्तानी दिने गरेका छौँ यो सरसफाइ यहाँको वडाको सरसफाइको लागि। र यसै गरी अब चालुतर्फ के अरे अब पुँजीगततर्फ यो वर्ष चाहिँ हामीले विनियोजन गर्दाखेरि चाहिँ अब शिक्षा, स्वास्थ्य, कृषि लाई समेत ध्यानमा राखेर हामीले खास विनियोजन गरेको हो बजेट चाहिँ। जस्तो अब पूर्वाधारमा जस्तो रोड पनि चाहियो, जस्तो यहाँको स्कुल मदरसाहरू छ उनीहरूलाई पनि मध्यनजर गरी अब सबै स्कुल चाहिँ विद्यालय क्षेत्र भयो, स्वास्थ्यलाई पनि अब अहिले हामीले अब स्वास्थ्यतर्फ चाहिँ जस्तो महिला स्वयंसेविकाहरूलाई चाहिँ अब साइकल दिने कि भनेर एउटा प्रोग्राम बनाएका छौँ। यस्तै गरी शिक्षा के अरे यहाँ शिक्षातर्फ चाहिँ अब यो विद्यालय एउटा मात्र विद्यालय रहेछ यहाँ, र त्यो विद्यालयको लागि चाहिँ पनि केही रकम छुट्याएका छौँ पूर्वाधार निर्माणको लागि। अब समग्रमा जे होस् मलाई लाग्छ अब समग्रमा अब आएको पैसा बराबर चाहिँ हामीले जति यहाँ विनियोजन भएको छ त्यही अनुरूप नै अब सबैलाई समेट्ने गरी गराएको छौँ।
वडा नम्बर 16 वडा सदस्य म जसपुर। यो हाम्रो माचिस फ्याक्ट्री हुँदाखेरि थोरै बाँदरहरू 2, 4, 10 वटा बाँदर मात्रै थिए। त्यसपछि त हाम्रो छिमेकको गाउँ छ टङपसीमा पनि थिए। उनीहरू फेरि एकै ठाउँमा आएर जयसपुरमा पसिगएछन्। 10 साल जति भइगएछ। बाँदरको लागि हामी जिल्ला प्रशासन, वन विभाग कार्यालय र जुन एउटा आर्मी हुन्छ नि त हाम्रो बाँदर जङ्गल हेर्ने, उसले पनि हामी अप्लाई गरेको थिएँ। अप्लाई गर्दा गर्दा उनीहरू चासो लिएनन्। अब हाम्रो जनता हामीलाई कराई कराई गर्छ, तराई तराई गर्छ। 100-150 जनालाई बाँदरले काटिसकेछन्। कम्तीमा 15-20 जनाको काटेको पर्चा, अस्पतालको पर्चा पनि हामी राखेका छौँ। हामी पनि आन्दोलनको तयारीमै छौँ। अब या त जिल्ला प्रशासनले हेर्नुपर्छ या त वन विभागले हेर्नुपर्छ। यो काम हाम्रो सबै जनता लिएर हामी वन विभागलाई हेर्ने प्रयास गर्दैछौँ। दायित्व छ, हामी आफ्नो अर्थव्यवस्थाबाट आर्थिक सहायता जुन छ हाम्रो वडाबाट दिनुपर्ने हो, त्यो हामी वन विभागलाई पनि।
हामी वार्ड नम्बर 16 को वडा अध्यक्ष हनिफ अन्सारी।
जस्तो तपाईँ निर्वाचित भएर आउनुभन्दा पहिलाको अवस्था कस्तो थियो यो यस वडामा?
हामी भन्दा हाम्रो जयसपुर वार्ड नम्बर 16 को अवस्था यस्तो थियो कि हाम्रो गाउँमा एउटा रोड सीमादेखि जुन रहेछ 20 गाउँबाट, त्यो रोड पिच थियो। हामी बनाएको रोड त्यो पनि हाम्रो बनाएको रोड हो, 7 दलले मिलाए सबैजना मिलेर बनाएको रोड हो।
अरू हाम्रो गाउँमा एउटा पनि पिच थिएन। त्यसपछि हामीहरू निर्वाचित आएर हामी 5 जना, त्यसपछि हामीहरू टोटल गाउँको रोड बनायौँ, बाटोघाटो, कोलियाको रोड, बाटोको रोड, सबै रोड बनायौँ। अब एक दुईवटा रोड, चारवटा रोड बाँकी होला। पुरै वार्ड नम्बर 16 मा दुई चारवटा रोड बाँकी होला। अर्को कुरा, हाम्रो गाउँमा बत्ती पनि थिएन के, लाइट खम्बा त थियो कुन कुन ठाउँ, कोही कोही ठाउँमा, कोही कोही ठाउँमा हाम्रो खम्बा पनि थिएन। हामीहरू खम्बा पनि हाल्यौँ, खम्बामा लाइट बत्ती पनि हाल्यौँ। एक खम्बामा कमसेकम 5000, 6000, 7000 को लाइट, एउटा एउटा लाइट छ, लगभग 5000, 6000 को लाइट एउटा लाइट हामीहरू लगाएको। त्यसपछि नाली नर्दहा जति थियो हाम्रो वार्डको केही पनि बनेको थिएन, सँगसँगै रोड, सँगसँगै नाला। त्यसपछि हामीहरू 5वटा 6वटा सरसफाइ कर्मी राखेर पुरा गाउँको नालाको सरसफाइ पनि गरिराखेछु, रोडको सफाइ पनि गरिराखेछु। अरू जति सङ्घ संस्था हाम्रो यहाँ गाउँमा छ, जस्तो हाम्रो यो स्वास्थ्य छ, त्यसपछि हाम्रो सरकारी स्कुल पनि छ, मदरसाहरू पनि छ। हामीहरू सबै ठाउँमा लगानी लगाएर जति हामी वार्डबाट गर्न सकेछौँ ती हामीहरू गरेछौँ। हाम्रो स्कुलमा लगभग दुईटा हल हामी पनि बनाएको 20-25 लाख रुपियाँ लगाएर। स्वास्थ्यमा रोड पनि थिएन, त्यहाँको हाम्रो अवस्था पनि खराब थियो। टोटल रोड पनि बनाइदियौँ। रोडदेखि
जस्तो तपाईँले स्वास्थ्यको कुरा गर्नुभयो, यहाँका स्थानीयवासीहरूको गुनासो छ, हामीले औषधिको लागि सिटामोल पनि हामीलाई पाउन गाह्रो छ भन्ने कुरा गुनासो आइरहेको छ।
होइन, होइन, त्यो गलत कुरा हो। त्यो हाम्रो अब जस्तो हाम्रो 10,000 जनता छ, 10,000 जनतामा कोही नपाए होला, त्यो त बेग्लै कुरा हो। तर कोही पनि यस्तो छैन कि औषधि नपाउने, पाउँछन्। अब जुन सरकारले दिइराखेछ जनताको राहत, त्यो पाइराखेछन्। अरू अब सबै चिजको, हर बिमारीको त औषधि छैन त्यहाँ, त्यो पनि कुरो हो। सरकारले जुन दिइराखेछ त्यो हाम्रो जनता पनि पाइराखेको छ।
जस्तो शिक्षामा के छ अवस्था तपाईँ आइसकेपछि?
अब शिक्षामा त यता हाम्रो एक साल त आन्दोलन भइगयो, यो के भन्छन्,
जस्तो यहाँले बताइदिनु, जस्तो यहाँ एउटा मुस्लिम समुदायबाट निर्वाचित वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, यो मुस्लिम समुदायमा अलिकति शिक्षामा कमी पनि छ नि, पछाडि परेका पनि छन्। तपाईँले जननिर्वाचित भएर आइसकेपछि के कस्ता कामहरू गर्नुभएको छ?
नै, अब हाम्रो जनताको जति हाम्रो जनता छ, केटाहरू बच्चा बच्ची सबै राम्रोसँग पढिरहेका छन्। अब 4-5 महिना 6 महिना त स्कुलै बन्द थियो। यो हाम्रो कहाँ थियो, लकडाउनमा हाम्रो स्कुल बन्दै थियो। अहिले हाम्रो लगभग 2 महिना भइसक्यो स्टार्ट भएको। अब राम्रोसँग केटी केटाहरू पढिरहेका छन्। अरू हामी आफ्नो गाउँमा हाम्रो मन्दिर पनि छ एउटा, त्यो मन्दिरले हामीहरू तलैबाट बनाएको, त्यो मन्दिरमा दसियौँ लाख रुपियाँ लगाएर हामीहरू फिनिसिङ गरेको। त्यो मन्दिर पनि लगभग फिनिस भइसकेछ। अब रङ्गाई पोती अलिअलि बाँकी छ, त्यो पनि काम हाम्रो सुरु छ, स्टार्टिङ छ। अब एक महिनामा त्यो सब काम एकदम फिनिस हुन्छ हाम्रो मन्दिरको पनि। अब भावी क्रममा अहिलेसम्म त गाउँको काम भएछ, जति रोड नाला।
समय पनि तपाईँहरू निर्वाचित भएर आइसकेपछि 3 वर्ष पनि सकिसक्यो, अब समय पनि कम छ।
अब समयका 4 साल पुग्न लागेछ, 2-3 महिना बाँकी छ 4.5 सालमा। त्यसपछि 1 साल मात्रै बचेछ, 2-4 महिना पहिले हामीहरू भङ्ग हुन सक्छु। अब अरू कुरा के भन्ने, अरू त सब ठिकै छ, राम्रो चलिराखेको छ, जनता हाम्रो खुस छ, जनता हामीले मानिराखेछ, जनता हाम्रो माथि एकदम सब खुस छ।
जस्तो यहाँ तपाईँले जनता सबै खुस छन् भन्नुभयो होइन, तपाईँहरूको वडामा, तपाईँहरूको यो जहेशपुरमा चाहिँ बाँदरले पनि धेरै आतङ्क मचायो, प्रधानजी मतलब वडा अध्यक्ष कुछ नहीं करते करके, पहल नहीं करते करके बोल रहे हैं, क्या बात है?
यस्तो छ हजुर, बाँदरको लागि हामीहरू लगभग 400-500 जनाको टाप दस्तखत पनि गरायौँ, आफ्नो वार्डबाट निवेदन पनि लेख्यौँ, लेखेर हामी डिपुसँग कुरा गऱ्यौँ। डिपुले के भन्यो, मसँग हुन्न, तपाईँहरू सिडिओको पासमा जानुस्। हामीहरू सिडिओ अफिसमा पनि गयौँ, सिडिओसँग डाइरेक्टै कुरा गऱ्यौँ। सिडिओले के भन्यो, मसँग हुन्न, तपाईँहरू आरक्षणमा जानुहोस्। हामीहरू आरक्षणमा पनि पुग्यौँ। आरक्षणमा गएर त्यहाँ भन्यो, त्यो भन्यो कि हाम्रो जङ्गलमा एउटा बाँदर नहाल्नुहोस्, म हाल्न दिन्न।
त्यसपछि एउटा हाम्रो संस्था छ आसन शासन भन्ने, त्योसँग पनि हामीहरू कुरा गरेको बाँदरको लागि। त्यसले भन्यो म बाँदर हटवाइदिन्छु, म कहीँ न कहीँबाट जुगाड गरेर यो बाँदरको म सफाइ गराइदिन्छु। त्यसले भन्यो केही पैसा पनि खर्च हुन्छ। हामीहरू ल ठिक छ, जति पैसा खर्च हुन्छ हामीहरू आफ्नो जेबबाट तिर्न सक्छौँ, बजेटमा दिन सक्दैन। हामीहरू जति 5 जना छौँ प्रतिनिधिहरू, 5जना मिलेर हामीहरू जति जति पैसा लाग्छ हामीहरू तिर्छु, तपाईँहरू गरिदिनुहोस्। हामी हात पनि जोड्यौँ कि यो काम तपाईँ छिटोभन्दा छिटो गराइदिनुहोस्, जति खर्च लाग्छ हामीहरू जेबबाट तिर्न सक्छौँ, तयार छु। तर त्यही पनि पहल पनि गर्यो, त्यो पनि आएर लास्टमा भन्यो हामीभन्दा पनि हुन्न हजुर, अब हामीहरू के गर्ने? तपाईँ अब विकल्प के छ, एउटा मान्छेले फेरि भनेछ कि जहाँ जहाँ बन्दरले नोक्सानी गरेछ त्यो मलाई हेराउनुहोस्।
अब विकल्प के छ त?
हामीहरू गाउँको जतिजनाले बन्दर सन्दर काटेछ, औषधि पनि गराउनु भएछ भेरीमा, त्यो इन्जेक्सन पनि लगाउनु भएछ। त्यो इन्जेक्सनको हामीहरू पासमा जति जति फाइल दिनुभएछ फाइल पनि राखेको छु। अब 10वटा छ कि 20वटा छ, फाइल पनि राखेको छु। त्यसले भन्यो फाइल बटोर्नुहोस्, यो फाइल हामी माथि पुगाउँछु यो बन्दरको लागि। बन्दरको नोक्सानी पनि हामी भन्यौँ, बहुत बन्दरले टोकेछ, मान्छेले टोकेछ, कति नोक्सान गरेछ, बहुत नोक्सान गरिरहेको छ। झन् हाम्रो जनता वार्ड नम्बर 16 को यति परेसान छ कि यति डाँकाबाट पनि परेसान भएको छैन, तर यति परेसान छ।
हस्,
हाम्रो वार्ड नम्बर 16मा, हाम्रो वार्ड नम्बर 16 को पिच टोटल कुलिया रोड जति छ, हाइवे साइवे सब भइसकेछ। ती दुई चारवटा रोड मात्रै बाँकी छ। अब एक साल हाम्रो बाँकी पनि छ। यो सालमा हामी सबै पुरा गरिदिन्छौँ। नाला रोड सरसफाइ सब भइरहेको छ। हाम्रो रोड लगभग पुरै भइसक्यो, त्यो 3वटा बाँकी छ मात्रै।
जस्तो यहाँका तपाईँका वडाका बासिन्दाहरूले चाहिँ अनुभूति गर्ने गरेर चाहिँ तपाईँले काम गर्नुभएको छ, खुसी छन्?
खुसी छन्, एकदम खुस छन्। जहाँ पनि सोध्नु जनता सब खुस छ। अब पछिको कुरा गरेको छैन। अब हर आदमीको दुई चारवटा 10 दुश्मन त हुन्छ, त्यो त राम्रो कुरा भन्दैन, त्यो त राम्रो कुरा भन्दैन। तर अरू हाम्रो जति जनता छ 90% मेरो तारिफ गर्छन्, मेरो के हाम्रो अध्यक्षले राम्रो काम गर्नुभएछ।
जस्तो अब बताइदिनु कृषि क्षेत्रमा के के छ लगानी?
अब कृषि क्षेत्रमा हाम्रो सब्जीको कारोबार भइरहेको छ। जो डिहवा छ त्यहाँ पनि खेती लगाएछन्, गाउँमा पनि खेती लगाएछन्, गोभी पनि पैदा गर्छन्, बन्दगोभी पनि पैदा गर्छन्, मिर्ची मिर्चा।
त वडा कार्यालयबाट के के सहयोग भएको छ जस्तो कृषि पेसामा?
न हामीहरू कृषिमा सहयोग गरेको छैन, दुनियाँको संस्थाले सहयोग गरिराखेछ।
जस्तो अब यस वर्ष कृषिमा
अब अर्को पटक एक साल बाँकी छ, यो बजेटमा हामीहरू असारपछि कृषि पैसा हाल्छौँ जति हामीहरू तर्फबाट हुन्छ
जस्तो यहाँले भन्नुको जस्तो अहिलेसम्म चाहिँ अब 3 वर्ष क्रस भइसक्यो, 4 वर्ष हुन थाल्यो होइन। यस समयमा चाहिँ कृषिमा कुनै पनि वडा कार्यालय लगानी गरेको छैन र अब आउने आर्थिक वर्षमा चाहिँ कृषिमा लगानी गर्छ।
लगानी। कृषिमा हामीहरू ट्रान्सफार्मर पनि हालेका थियौँ। ट्रान्सफर्मरले उताबाट हाम्रो जो बन्दरगाहको रोड बन्दैछ, त्यो बन्दरगाहको जो ठेकेदारले भन्यो म ट्रान्सफर्मर म हालिदिन्छु, तपाईँ यो पैसा यताउता गरिदिनुहोस्। त्यहाँबाट मसँग कुरा गरेर हामी कृषि फार्मको पैसा यता रोडमा लगाइदियौँ। राहत साहत पनि बाँट्यौँ जनतालाई, 20-25, 20-22 लाखको राहत पनि बाँट्यौँ। पुरै गाउँको कसैले छुट्याएको छैन, पक्ष विपक्ष सबैले जति गरिब जनता थियो सबैले हामीहरू राहत पनि दिएको।
बेरोजगार वाला की योजना आवा है तो बताओ।
पहचान लीजिए, कहूँ नाश्ता पानी कराओ के लिए।
कौन कौन चीज बना है ये साल में?
बेरोजगार वाला की योजना आवा है तो बताओ।
हवस् त, आज हामीले यहाँहरूलाई नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 को कार्यालयले अहिलेसम्म भएका विकास निर्माणका गतिविधिहरू के कस्ता गरेका छन्, के कति बाँकी छ भन्ने विषयलाई लिएर आज हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। अर्को साता अन्य विषय, अन्य प्रसङ्ग, अन्य सामग्री लिएर यहाँहरू समक्ष प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला र म रविन्द्र घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।